हेलो, welcome back साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो एउटा अर्को भ्लगमा होइन। सो साथीहरू, म आज चाहिँ हजुरलाई एउटा चिज देखाउन लाग्छु कि, चिज भन्दा पनि एउटा बिरुवा देखाउन लाग्छु कि होइन, रुख, ठुलो रुख, जसमा चाहिँ एउटा फल लाग्छ, जुन चाहिँ अब हाम्रो उतातिर दिदीबहिनीहरूले चाहिँ असाध्यै मन पराइदिनुहुन्छ कि होइन, जुन चाहिँ अब हामीलाई पनि एकदम राम्रो लाग्छ होइन एकदम। त्यो चाहिँ अब तपाईँहरूले गेस गर्नुहोस् त्यो चाहिँ कुन फल हो होइन, त्यो चाहिँ कमेन्टमा लेखेर पठाउनुहोस् होइन, के चिज हो जसलाई चाहिँ देखेर चाहिँ होइन दिदीबहिनीहरूको मुखमा एकदम पानी आइहाल्ने कि होइन, खानको लागि एकदम असाध्यै राम्रो कि होइन। जसलाई चाहिँ भन्दाखेरि पनि अहिले होइन मेरो मुखमा पनि पानी आएर अब त्यो चाहिँ होइन एकदम राम्रो के होइन, खानामा पनि एकदम दामी के होइन। सो खट्टो मिठो होइन, एकदम दामी, जति खायो उति खाएर खाएर भन्ने जस्तो लाग्ने होइन। त्यसको चाहिँ अब हरेक चिज बनाउनु मिल्यो, चटनीहरू बन्छ होइन, हरेक चिज बन्छ। सो हजुरले गेस गर्नुहोस् होइन, गेस गरिसक्नु भयो होला। अब म चाहिँ देखाउने वाला छु तपाईँहरूलाई त्यो रुख होइन। साथीहरू, त्यो रुख चाहिँ यो होइन, यो चाहिँ अब ट्याक्क कति ठुलो होइन, योलाई भन्छ हाम्रोतिर इम्ली, जसले चाहिँ अङ्ग्रेजीमा भन्छ ट्यामरिन। सो यो चाहिँ हो इम्ली होइन, जुन चाहिँ अब हरेक ठाउँमा मिल्ने, तपाईँलाई एकदम खाना पनि एकदम दामी के, खट्टो मिठो होइन, जति खायो उति खाउँ खाउँ लाग्ने होइन, जति खायो उति कम। अब यहाँ चाहिँ केही यस्तो अवस्थामा यी फलहरू यसरी तल रोडमा गाडीले कुचेर यसरी पठायो। र यो चाहिँ अब यो बिरुवा यति ठुलो विशाल बिरुवा होइन। अब यहाँ चाहिँ यस्तो अवस्थामा छ कि बाटा बाटामा यति राम्रो इम्ली होइन, हाम्रो उतातिर भएको भए अब दिदीबहिनीहरूले एकदम कति दामी तरिकाले खानुहुन्थ्यो होला। अहिले चाहिँ यस्तो अवस्थामा छ, अब खासै त्यस्तो पाकेको पनि छैन होइन, पाक्यो भने चाहिँ अब दामी हुन्छ। हाम्रो चाहिँ यसको चाहिँ होइन, हाम्रो बारमा चाहिँ एउटा ककटेल बनाएको छौँ हामीले, त्यो यो चाहिँ एकदम अपसेलिङ के, जति बनायो उति बिक्ने होइन। लेडिज गेस्टहरूले चाहिँ रिकमेन्ड गर्नु त्यो माग्ने क्या होइन, त्यो इम्ली छ कि नै भनेर होइन। अब त्यसको नाम चाहिँ हामीले इम्ली नै राखेको छौँ, किनकि खट्टो होइन, एकदम ट्याङ्गी फ्लेभर के जसलाई भन्छ खाँदाखेरि एकदम दामी अनि खट्टो खट्टो होइन, मिठो मिठो। सो त्यही भएर चाहिँ धेरै अपसेलिङ छ हाम्रो त्यो बारमा त्यो होइन, त्यो ककटेल, जसलाई चाहिँ हामीले अब इन्फ्युज गरेर बनाउँछ होइन, त्यो रक्सीमा होइन। चाहिँ अब यस्तो अवस्थामा छ कि रुख होइन, अब यति ठुलो विशाल रुख क्या होइन। अब हेर्न सक्नुहुन्छ हजुरले, अब जति जता जतासम्म अब तपाईँहरूको नजर पुग्छ, मेरो नजर पुगेको छैन त्यहाँसम्म चाहिँ यो ठुलो विशाल रुख इम्लीकै हो क्या होइन, यति ठुलो ठुलो होइन इम्लीको रुख। अनि यसको चाहिँ अब फलहरू चाहिँ यस्तरी तल बाटा बाटामा खसेको छ कि। सो साथीहरू, आजको यो भ्लगमा यति नै होइन। अब चाहिँ यो इम्लीको रुख होइन मैले हजुरलाई देखाउनु चाहेँ। अब हाम्रो उतातिर हुन्थ्यो भने झन् यसको चाहिँ कति दामी चटनी बन्थ्यो होला अब हरेक ठाउँमा के, जस्तै अब यहाँ चाहिँ रेस्टुरेन्टमा बन्छ कि, अब मोमोहरूमा लगायत हरेक चिजमा कि स्विट चटनी भन्छ होइन, खट्टो मिठो चटनी भन्छ, अनि त्यसमा हरेक ठाउँमा युज हुन्छ कि यो। यो चाहिँ त्यो फल हो। म पनि चाहिँ पहिला अब कस्तो हुने रहेछ त बिरुवा रुख यो इम्लीको भनेर सोच्थेँ होइन। अब यहाँ आएर थाहा पाइयो कि अब यस्तो हुने रहेछ, फल चाहिँ यस्तो हुने रहेछ भनेर। यो चाहिँ यो छालाहरू सबै चाहिँ निस्किन्छ होइन बाहिरको, भित्रको फल मात्रै रहन्छ कि होइन। पछि यसलाई चाहिँ अब घाममा सुकाएर के के गर्छ खै, त्यो बनाएर फेरि अब बजारमा बेच्नु ल्याउँछ कि होइन। सो साथीहरू, आजको यो भ्लगमा यति नै होइन। म फेरि मिल्छु हजुरलाई एउटा अर्को नयाँ भ्लगको साथमा। त्यति दिनसम्म यो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। यदि हजुरलाई मेरो यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर, च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा यो इम्ली तपाईँले कहाँ देख्नुभएको थियो अनि को कसले खानुभयो त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।